आज 2076 साल असार महिनाको 5 गते समसामयिक जानकारी लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट जीकेमा हरेक दिन जुन करेन्ट अफेयर आउने गरेको हुन्थ्यो त्यो चाहिँ अब बेलुकाको समयमा आइरहेको छ। बेलुकाको समयमा आउनुस् अथवा बिहानको समयमा आउनु, सबै मिलाएर 200 वटा करेन्ट अफेयरको भिडियो हामीले बनाइसकेका छौँ। अर्थात् 200 दिन हामीले कम्प्लिट गरिसकेका छौँ करेन्ट अफेयरको हरेक दिन राख्ने क्रममा, र यो निरन्तर हुनेछ र जहाँसम्म हामी सक्छौँ 2000औंसम्म हामी करेन्ट अफेयर राख्नेछौँ तपाईहरूको लागि। यस्तै साथ र सहयोगको हामीलाई अपेक्षा रहेको छ। आजको पहिलो प्रश्नमा जाउँ। परराष्ट्र मन्त्रालय अन्तर्गत ब्रेन गेन सेन्टर, सुन्नुहोस् है, परराष्ट्र मन्त्रालय अन्तर्गत ब्रेन गेन सेन्टरको औपचारिक रूपमा कहिलेदेखि सञ्चालनमा आएको हो? औपचारिक रूपमा कहिलेदेखि सञ्चालनमा आएको हो ब्रेन गेन सेन्टर? विक्रम सम्वत 2076 साल जेठ महिना 17 गते। आज जुन 20, आज मैले नेपालको इतिहासमा घटेको केही घटनाहरू चाहिँ थाहा पाएन भन्नुहोस्, भेटाउन सकिनँ असार 5 मा। तर गत वर्ष 2075 सालमा भने असार 5 का दिन हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमण गर्नुभएको थियो। रेल सम्झौता जुन भएको थियो त्यो दिन चाहिँ असार 5 नै रहेको थियो 2075 सालमा। त्यो चाहिँ अलिकति नेपालको इतिहास थियो। अन्तर्राष्ट्रिय रूपमा जाउँ। आज जुन 20, जुन 20 का दिन हरेक वर्ष अन्तर्राष्ट्रिय शरणार्थी दिवस मनाइन्छ। अन्तर्राष्ट्रिय शरणार्थी दिवस मनाइन्छ। यस वर्षको 2019 को अन्तर्राष्ट्रिय शरणार्थी दिवसको नारा हेर्नुभयो भने step with refugee, take a step on world refugee day. रेफ्युजीसँग हिँडौँ, सँगसँगै रहौँ र यो वर्ल्ड रेफ्युजी डेमा चाहिँ साथ दिउँ भनेको नारा रहेको छ। र सन् 2001 देखि अन्तर्राष्ट्रिय शरणार्थी दिवस मनाउन थालिएको हो। शरणार्थी सम्बन्धी राष्ट्रसङ्घीय उच्च आयोग UNHCR को हिजो प्रकाशित प्रतिवेदन बमोजिम सन् 2017 को अन्त्यसम्ममा विश्वभर शरणार्थीको संख्या करिब 6 करोड 85 लाख रहेको छ। 6 करोड 85 लाख। यहाँ आयो कुरा UNHCR को। UNHCR को स्थापना भने 14 डिसेम्बर 1940 मा भएको थियो। सरी, 1950 मा भएको थियो। 14 डिसेम्बर 1950। 14 डिसेम्बर 1950 मा के भएको थियो त? UNHCR को स्थापना भएको थियो। यो के हो त? एउटा युनाइटेड नेसन अन्तर्गतको रिफ्युजी एजेन्सी हो। फुल फर्म सोधिहाल्यो, के लेख्ने? United Nation High Commissioner for Refugee. फेरि भन्छु, United Nation High Commissioner for Refugee. यसको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। जेनेभा स्विजरल्यान्डमा यसको प्रधान कार्यालय रहेको छ भने हालको प्रमुख UNHCR को हालको प्रमुख चाहिँ को हुन् त? Filippo Grandi. Filippo Grandi. सम्झिनलाई के सम्झिने त? फिलिप्पो ग्रान्डीलाई सम्झिनु पर्यो भने सोध्छ कहिलेकाहीँ प्रमुख को हुन् भनेर सोध्छ, भनेपछि फिलिप्पो ग्रान्डी है त, सम्झिनु होला। हाई कमिसनर पनि भनिन्छ, फिलिप्पो हाई कमिसनर पनि फिलिप्पो ग्रान्डी नै हुन्। र यसलाई सानोमा चाहिँ HCR पनि भनिन्छ। यसलाई UNHCR भनेको युनाइटेड नेसनको रिफ्युजी एजेन्सी हो यो, र यसलाई हाई कमिसनर फर रेफ्युजी पनि डाइरेक्ट पनि भनिन्छ। यसलाई हाई कमिसन फर रेफ्युजी। के के सम्झिनु पर्यो त? यसको हेडक्वार्टर कहाँ हो त? जेनेभा स्विजरल्यान्ड, त्यो सम्झिनु पर्यो। दोस्रोमा यसको स्थापना कहिले भएको त? डिसेम्बर 15 1950 मा यसको स्थापना भएको हो। डिसेम्बर 15 1950। यति कुरा सम्झिने। त्यसपछि आयो कुरा 3 नम्बरको। 3 नम्बरमा त्रिभुवन विश्वविद्यालयले कुन संस्थासँग मिलेर हालै चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा दुईवटा वेदर स्टेसनको स्थापना गरेको छ भन्दा नेसनल जियोग्राफीसँग मिलेर त्रिभुवन विश्वविद्यालय र नेसनल जियोग्राफीले मिलेर वर्ल्डको सबैभन्दा माथिल्लो स्थानमा अर्थात् माउन्ट एभरेस्टमाथि चाहिँ वेदर स्टेसनको स्थापना गरेको छ। र उक्त वेदर स्टेसन चाहिँ दुईवटा मध्ये चाहिँ एउटा चाहिँ सबैभन्दा माथि चाहिँ 8430 मा रहेको छ भने अर्को चाहिँ 7945 मिटर उचाइमा रहेको छ, नेसनल जियोग्राफीसँग मिलेर है त। कन्फ्युज नहुनु होला। अनलाइन कम्प्युटर अपरेटरको क्लास गर्न चाहनुहुन्छ भने हामीले सम्पर्क गर्नुहोला। जम्मा जम्मी 2500 रुपियाँमा फुल सिलेबस। त्यस्तै स्थानीय तह अन्तर्गत तह 4 तह 5 मात्र 2500 मा यति सस्तो क्लास कहीँ पनि कतै पनि गर्न पाउनुहुन्न। One and only smart career एकाडेमीमा सम्पर्क गर्नुहोला।
हालै सार्वजनिक फिफा वरीयतामा कुन देश पहिलो स्थानमा रहन सफल भएको छ? हालै फिफाले के गरेको छ त? फिफाले वरीयता अर्थात् कुन कन्ट्री कति स्थानमा छ भनेर सार्वजनिक गरेको छ। उक्त प्रतिवेदन अनुसार बेल्जियम चाहिँ 1 नम्बरमा रहेको छ। बेल्जियम 1 नम्बरमा पर्न सफल भएको छ। त्यस्तै 2 नम्बरमा फ्रान्स, 3 नम्बरमा ब्राजिल र 4 नम्बरमा इङ्ल्यान्ड जस्ता देशहरू रहेका छन्। र बेल्जियमको कुरा गर्ने हो भने यो एउटा युरोपियन कन्ट्री हो है त, युरोपियन कन्ट्री हो। यसको क्यापिटल ब्रुसेल्स हो, करेन्सी युरो हो। केही केही देशको कुराहरूमा यस्तो हामी सम्झिन सक्छौँ, सम्झिन सजिलो पनि हुन्छ कि जस्तै बेल्जियम आयो भने बेल्जियमको बारेमा याद गर्ने, लिङ्क गराउने, हामीले के गराउने त यो के हो त, एउटा के भन्छ युरोपियन कन्ट्री हो है त, र यसको क्यापिटल भनेको ब्रुसेल्स हो, करेन्सी युरो हो। यहाँनिर चाहिँ फ्रेन्च जर्मन भाषा बोलिन्छ, जर्मन नागरिकहरू बढी बस्छन्। यी कुराहरू सम्झिनु भयो भने तपाईँलाई के हुन्छ त, सजिलो हुन्छ। त्यस्तै फिफा वरीयतामा नेपाल भने 165औं स्थानमा रहन सफल भएको छ। अब लागौँ अर्को क्वेसनमा। अर्को क्वेसन रहेको छ, व्यक्तिगत घटना दर्ता दिवस विक्रम सम्वत 2067 सालदेखि मनाइँदै आएको हो भने यो प्रत्येक वर्ष कुन दिन मनाइन्छ? असार 5 का दिन मनाइन्छ। यहाँ चाहिँ असार 5 लागेको छ, असार 5 चाहिँ उत्तर होइन, यसको उत्तर भने वैशाख 2 रहेको छ। यो मिस्टेकले असार 5 भयो, वैशाख 2 हो है त यसको उत्तर सम्झिनु होला, वैशाख 2, व्यक्तिगत घटना दर्ता दिवस वैशाख 2। किन मैले राखेँ व्यक्तिगत घटना दिवस वैशाख 2? किन भन्दाखेरि सुब्बाको टपिकमा हेर्नुभयो भने व्यक्तिगत घटना दर्ता भनेर राखिएको छ स्थानीय तहको टपिकमा, त्यही भएर मैले यहाँनिर त्यसको कहिले मनाइन्छ भन्दा वैशाख 2 गते मनाइन्छ राखेँ। अब स्ट्याटिक जीके अन्तर्गत एसिया महादेशको बारेमा कुरा गरौँ। एसिया महादेशमा हेर्नुभयो भने सबैभन्दा अग्लो सगरमाथा र होचो मृत सागर एसियामै पर्छ। सबैभन्दा अग्लो पामिरको पठार एसियामै पर्छ। 10 सबैभन्दा घना सहरहरूमध्ये 7वटा एसियामै पर्छ। सबैभन्दा धेरै आँप फल्ने देश एसियामै पर्छ जुन भारत हो। नेपालमा जिल्ला सप्तरी हो सबैभन्दा बढी आँप फल्ने। विश्वकै ठुलो बाँध एवं जलविद्युत गृह थ्री गर्जेज चाइना जुन एसियामै पर्छ। हस्त, यसका साथै अन्य भिडियोहरू लिएर म उपस्थित हुने नै गर्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। हस्त, धन्यवाद।